हेलो एन्ड नमस्ते, welcome to Apsara Gautam YouTube channel. अनि हजुरहरूले हाम्रो भिडियो हजुरहरूलाई धेरै माया गरिदिरहनु भएको छ, त्यसको लागि धेरै धेरै thank you. यस्तरी माया गर्नुभयो भने चाहिँ भिडियो बनाउने एनर्जी भित्रैबाट आउँछ क्या। अनि सबैजनाले अनुरोधको अवस्था सोध्नु भएको थियो। हुन त शिशिर सरले भिडियो बनाएर हालिसक्नुभयो, र पनि मेरो पनि त ड्युटी हो, किनकि मैले नै हो फर्स्टमा अनुरोधको अवस्थाबारे जानकारी दिएको त। अब अनुरोधको सेकेन्ड अवस्थाको बारेमा जानकारी दिनु पनि मेरो ड्युटी हो जस्तो लागेर मैले भिडियो बनाउँदैछु। अनि आज हामी अनुरोधसँगै बसेर कुराकानी गर्नेछौँ। अनि अनुरोध, यो चाहिँ इन्टरभ्यू टाइपको ब्लग हुन लाग्दैछ, सो सरी अनुरोध। अनि के छ हालखबर, कस्तो छ अहिले तिमीलाई?
ठिक छ, कहिले कहिले दुख्छ अनि त्यही हो, खाँदाखेरि अलिअलि दुख्छ।
खाँदाखेरि दुख्छ। तिमीलाई के खान मन लागिरहेको छ अब भन्छ नि टाइम टु टाइम?
माम।
उसले एकदम तिमीले हस्पिटल सबैभन्दा धेरै चाहिँ के मिस गरेको थियो भनिदेऊ त?
माम।
उसले सबैभन्दा बढी मिस गरेकै माम हो क्या। उसलाई माम खान नपाएर म माम खान कहिले पाउँछु भनिरहेको थियो। अनि आजकल माम खान पाएर कस्तो लागिरहेछ?
राम्रो, खुसी लाग्यो।
खुसी लागिरहेछ। अनि के लाग्छ, स्कुल जान सक्छौ अब?
सन्डेबाट।
सन्डेबाट स्कुल जाने? सन्डे कति हुन्छ? 1 विक, एक हप्ता 7 दिन, 7 दिन, मङ्गलबार भएको नि 7 दिन, 8 9 10 11, 7 दिन होइन? 7 दिन त मङ्गलबार भयो, 8 9 10 11, 11 दिन हुँदो रहेछ अनुरोधको अपरेसन गरेर। 11 दिनमा जान सक्छौ स्कुल? दुखेको छ कि छैन अहिले?
छैन।
दुख्दैन, ठिकै छ। हुन त अब हामीले उसलाई केही त्यस्तो जरक मरक गर्न लागेनौँ, किचनसम्म जाने हो, त्यतिमा पनि अब बच्चालाई गाह्रो हुन्छ भनेर हामीले गर्न सक्ने चाहिँ केयर गरिरहेको छौँ। सबैजना मिलेर उसलाई एकदमै धेरै प्याम्पर गरिरहेछौँ। अनि कस्तो भइरहेछ आजकल? अनि हस्पिटल बस्दाको फिलिङ्स कस्तो भयो भन न। तिम्रो अपरेसन अरे भनेको सुन्दा कस्तो भयो? तिमी रोएको पनि थियौ नि त।
म त रोएको थिइनँ है।
रोएको थियो है, मसँग भिडियो पनि छ है, रोएको थियो अनुरोध रोएको थियो।
झुट नबोल।
तिमी किन रोएको भन न?
म रोएको पनि थिइनँ है।
मसँग अपरेसन पहिला रोएको पनि छ, अपरेसन हुँदा पछि रोएको पनि छ है, भिडियो छ फेरि।
म रोएको थिइनँ है।
अनुरोध झुट बोल्यो है, म साइडमा राखिदिन्छु भिडियो हेर्नु हजुर।
होइन, म रोएको थिइनँ, म रोएको थिइनँ।
तिमी किन रोएको छौ भन न?
म रोएकै थिइनँ, अनि के भन्नु?
होइन, त्यो होइन, रोको भन्दा केही हुँदैन, यो 7 वर्षको बच्चा रुन पाइन्छ क्या।
होइन, म रोएको थिइनँ।
झुट बोल्यो अनुरोधले, ठिकै छ। अब अनुरोधलाई डर लाग्यो होला नि त होइन, अपरेसन गर्ने भनेपछि, त्यही भएर रोको तिमी? डर लाग्यो कि लागेन भन न?
डर त लाग्यो, तर म रोएको थिइनँ।
ओके ओके, डर चाहिँ कस्तो के भनेर लाग्यो? ला अब मेरो पेट काटिदिन्छन् भनेर डर लाग्यो कि?
म त डराइरहेको थिएँ।
के हुन्छ कस्तो हुन्छ भनेर डराएको?
लास्टमा म त्यो सर्जरी गर्दा गर्दा सुतेँ।
सर्जरी गर्दा त सुते होइन क्या, सर्जरी गर्दाखेरि एउटा मेडिसिन लगाइदिन्छ, त्यसले गर्दा हामी निदाउँछौँ सुत्छौँ, त्यस्तो हुने हो।
त्यही भने, त्यही त भनेको मैले। Same thing.
अनि 2 दिनसम्म निदाइराख्यौ होइन? त्यसको भोलिपल्ट माइजू आएको तिमीलाई यादै छैन? हो कि होइन?
छ।
मोहन दाई पनि भेट्न आउनु भएको थियो, तिमीलाई याद छ?
तर त्यति बेला त म उठेको थिएँ।
अनि अब हाम्रो यो भ्लग यार सकिनु पर्ने, तिमी त बोल्दै बोल्दै बोल न, गफ गर।
के बोल्नु?
यस्तो नगर, बोल त। अनि अब अरूहरूलाई के भन्छौ, जानकारी दिनु पर्यो नि त, कस्तो हुँदो रहेछ के हुँदो रहेछ एपेन्डिक्स, अरूहरूले बच्चाहरूलाई नि त हुनसक्छ नि, तिम्रो त सबै भ्युवर्सहरू बच्चाहरू हुनुहुन्छ, भन न।
सर्जरी गरेपछि चाहिँ आफै हिँड्न नखोज्नु।
उता फर्केर भन, उता फर्केर, मलाई भनेर के गर्नु, मेरो अपरेसन भइसक्यो। उता फर्केर भन, क्यामेरा फर्केर।
त्यो
मेरो एपेन्डिक्सको भएको छैन।
फेरि किन बोल्नु?
ल ल ल, सरी, भन्नुहोस्। अपरेसन गरेपछि नहिँड्नु भनेर अलिक बेसी त ठुलो स्वरले बोल न, बच्चा बेला कस्तो राम्रो बोल्थ्यो है, हजुरहरूले मिस पनि गर्नुहुन्छ होला आजकल त होइन। असिमको सङ्गतले अनुरोध बिग्रियो हो क्या? असिम बोल्दैन नि त, असिमलाई बोल्नै मन पर्दैन भिडियोमा, कस्तो बेला बेला त झर्कै लाग्छ क्या मलाई। बोल न, कुरा गर न ल।
अपरेसन भएपछि नहिँड्नु। अनि तपाईँले तपाईँहरूलाई वासरुम आयो भने प्यारेन्ट्सहरूको सपोर्ट लिनु।
अनि अरू?
साह्रो साह्रो अब्जेक्ट नखानु, धेरै साह्रो नखानु, माम जस्तो।
माम जस्तो नरम कुराहरू।
त्यही। त्यति। मलाई याद छैन अरू के भनेको थियो।
अनि अपरेसन हुनै नदिनलाई चाहिँ के के खाने त?
हुनै नदिने।
जस्तो एपेन्डिक्सै नहोस् क्या मलाई भन्नु छ भने चाहिँ के खानु त भन न।
हेल्दी खानु।
तिमीले पनि जङ्क खाएर यस्तो भएको हो क्या?
भनौँ न।
भनौँ न, होइन भयो हो नै, त्यो नन स्टप डाइरिया र भमिटिङ त तिमीले जङ्क खाएरै भयो नि त। कुरकुरे के कुरकुरे, करेन्ट कुरकुरे खाएको हो क्या, लेमन फ्लेभर।
होइन, अचार स्टिकको।
त्यसलाई अचार स्टिक भन्छ भनेर मलाई थाहा थिएन। करेन्ट खाएर बिरामी भएको हो क्या?
करेन्ट खाएको होइन, कुरकुरे करेन्ट खाएको, करेन्ट कुरकुरे खाएको।
त्यसको पुरै नाम भन नि त ल, करेन्ट कुरकुरे अचारी स्टिक होइन त?
अचार स्टिक खाएको।
खाएपछि अनुरोध बिरामी भएको हो। त्यो कुराहरू प्लिज हजुर पनि नखानुहोस्। मैले पनि दिन्न है, दिन चाहिँ उनीहरू तर खाइहाल्छन् कता कताबाट के के गरेर पैसा कमाएर होइन। अनि कस्तो भइरहेछ त्यसपछि बिरामी भएपछिको फिलिङ्स चाहिँ ठिक छ?
ठिक छ, दुखेको छैन।
छैन। ए साँच्ची, अब यो भिडियो गरे पछाडि चाहिँ हामी सन्ध्यालाई प्र्याङ्क गर्नेवाला छौँ। यो भिडियो चाहिँ म त्यो प्र्याङ्क गरेपछि मात्रै हाल्छु। हामी चाहिँ सन्ध्यालाई प्र्याङ्क गर्नुपर्छ आज।
Enough. At least.
तिमी प्र्याङ्क गर्दै गर्दैनौ, तिमी यसो बोल्दै बोल्दैनौ, अनि हामी त आत्तिएर बोल्नु पर्यो नि त प्र्याङ्क भनिसकेपछि।
त्यसमा तिमी हुँदैनौ, अपु र म हुन्छौँ। Sorry, you are not involve.
Cut cut.
तिमी पनि गर्ने प्र्याङ्क? ल ठिक छ, प्र्याङ्क गरौँ होइन, हामी सबैजना भएर गरौँला नि, केही भएन, तर बोल्नुपर्छ क्या प्र्याङ्कमा त।
Okay. I already speak like
मजाले।
अलि मजाले बोल नि त।
10 minutes. यसरी त बोल्छु नि।
अलि मेरो आवाज र तिम्रो आवाजको डिफ्रेन्स हेर त कत्रो छ।
यस्तै त छ।
छैन।
यस्तो छ।
तिमी अनि यस्तो यस्तो माइजू गर भने त माइजूले पत्याउँदैन नि त, यो त फेक हो भनिहाल्छ। माइजूले त आत्तिएर माइजू माइजू गर्नुपर्छ। उसलाई अत्याउन त अत्याउने खालको रियाक्सन दिनु पर्यो नि त। माइजू मलाई त यस्तो भयो गरेपछि त कहाँ पत्याउँछ त उसले, हामीलाई विश्वासै गर्दिन माइजूले फेरि। रुँदै रुँदै।
त्यहाँ माथि अलिकति उयो पनि छ क्या, नलेज पनि छ मलाई प्र्याङ्क गर्न सक्छन् भन्ने कुरा, किनकि भिडियोको लागि त जे नि हुन्छ।
सन्ध्याले प्रिडिक्ट गर्न सक्छ क्या, प्रिडिक्ट गर्न सक्छ।
तर क्यामेरा चाहिँ कहाँ राख्ने त?
माइजूलाई फोन गर्ने क्या प्र्याङ्कमा, फोनिङ प्र्याङ्क गर्ने क्या। अब यहाँ भेटेर प्र्याङ्क गर्न त सम्भवै छैन, त्यही भएर फोनमै प्र्याङ्क गर्ने। यहाँ त के प्र्याङ्क गर्नु उसलाई। अब म रेगुलर फोनिङ प्र्याङ्कै गर्छु सबलाई। आजै खिच्नु पर्यो 5-7वटा प्र्याङ्क, अनि एभ्रिडे अपलोड गर्दै भन्नु पर्यो, किनकि एकै दिन एभ्रिडे प्र्याङ्क गऱ्यो भने त कसैले मलाई पत्याउनेवालै छैन, नयाँ मान्छे छैन मेरो जिन्दगीमा, घरमा भएको मान्छे हुन् होइन। त्यस्तै छ। अनुरोधको स्वास्थ्य अवस्था राम्रो हुँदैछ, अनुरोध रिकभर गर्दैछ। अब चाँडोभन्दा चाँडो अनुरोधलाई सन्चो हुनेवाला छ।
Please don't worry much.
हजुरहरू चिन्ता नगर्नु होला। हजुरहरूको माया सपोर्टको लागि हामी एकदमै धेरै आभारी छौँ। यति धेरै मान्छेले यति धेरै माया गर्नुहुन्छ होला भनेर हामीले सोचेको पनि थिएनौँ। यसको लागि चाहिँ धेरै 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 धन्यवाद होइन, मनैदेखि धन्यवाद। के भन्छ तिमीलाई, यति धेरै विस गर्नुभएको थियो नि, यति धेरै कतिजना त हामीले रिप्लाई गर्न नै भ्याएको छैन, नभ्याएर हो है, फेरि नगरेको इन्टेन्सनली होइन, कसैले पनि त्यस्तो नसोच्नु होला। यति धेरै मेसेज आएको थियो, हामीले कसैलाई रिप्लाई गर्ने भएनौँ।
Thank you. तपाईँहरूले मलाई यति धेरै माया गरिदिनु भएकोमा अनि यति धेरै ख्याल गरिदिनु भएकोमा।
सबैजनाले हाम्रो अनुरोधको लागि एक एक सब्सक्राइब पनि गरिदिनु अब नयाँ होइन, च्यानल सब्सक्राइब नगर्नु भएकोले गरिदिनु होला, गरिसक्नु भएकोलाई धेरै धेरै धन्यवाद भन्दै हामी यो भ्लगबाट बिदा हुन्छौँ।
यो भिडियो कस्तो लाग्यो भने कमेन्ट सेक्सन छ, त्यहाँ भनिदिनु होला। अनि लाइक गर्न नभुल्नु होला। अनि यही भनेर हामी यो भिडियो अब ओभर गर्छौँ। बाई।
Bye bye.